नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। सन्चै छु भन्दै आजको न्यू दिन र न्यू ब्लग लिएर हजुरहरूको सामुने आइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले 4-5 दिन बढार्दै राखेको एक कुनामा जबडा थुपारेको थिएँ है। त्यो जबडालाई चाहिँ अब सफा गरिदिँदैछु। आज चाहिँ छोरा मेरो राम्रो भइसकेको छ, त्यस कारणले गर्दा लङ भिडियो बनाउनु थालेँ साथीहरू। यहाँ चाहिँ भिडियो मैले यसरी काम गर्दै गरेको भिडियो बनाउनु चाहिँ मलाई साह्रै गाह्रो हुन्छ साथीहरू, किनभने अब मोबाइललाई पहिले सेटिङ गरेर राख्नु पर्यो है। राखेपछि त्यसपछि मैले चाहिँ त्यो उयो भिडियो बनाउने हुँदाखेरि चाहिँ अब म अब केही काम गर्दा कतै अलिकति पर गएको छु भने नि त्यो भिडियो चाहिँ चलिरहेको हुन्छ कि, अनि अलिकति गाह्रो हुन्छ साथीहरू, अप्ठ्यारै हुँदो रहेछ हो। अनि र पनि अब जे भए पनि अब मैले चाहिँ अब लङ भिडियोमा बनाउनुको लागि चाहिँ आज चाहिँ आँगन बढालेकोदेखिको मैले भ्लग स्टार्ट गरेको छु है साथीहरू। अब कहाँसम्म चाहिँ हजुरहरूलाई म देखाउन सक्छु र सक्छु बनाउनु, त्यहाँसम्म चाहिँ म देखाउँछु। अब त्योभन्दा अगाडि चाहिँ के कस्तो हुन्छ साथीहरू हेर्दै गर्नुहोला। त्यसपछि मैले झाडु लगाइसकेपछि यहाँ दुईवटा भाँडा थियो है, त्यो पनि म सनक्क पारेर मोलेँ। मोलिसकेपछि पखालेर अब म भित्र जान्छु है। भित्र जान्छु। भित्र गइसकेपछि साथीहरू यहाँ चाहिँ आज म किचनमा चाहिँ भाँडा राख्ने ऱ्याकलाई र डाइनिङ चाहिँ आज चाहिँ एकदम क्लिन गर्छु, सफा गर्छु साथीहरू। किनभने छोरा बिमारी भएदेखिको चाहिँ मैले यो खाना बनायो, नानीलाई खुवायो है। अब कति बेला के खान्छ, कति बेला के खान्छ, घरिघरि बनाउँदै खुवाउँदै गर्दै भाँडाहरू मोल्दै डाइनिङमा राख्दै गरेको, कुनै ऱ्याङ्कहरू सफा गरेको थिइनँ। त्यस कारणले गर्दा आज चाहिँ किचन पनि एकदम क्लिन गरेर सफा गर्नु पर्यो। हजुरहरूले हेर्दै गर्नुहोला, साथ सपोर्ट दिइरहनु भएको छ, साथ सपोर्ट दिइरहनु होला है। धेरै धेरै मिठो मिठो राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ मनबाट एकदम धन्यवाद दिन्छु हजुरहरूलाई है। यसरी नै हजुरहरूले माया र साथ चाहिँ मलाई दिनुहोला साथीहरू। त्यसपछि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ सबै क्लिन गरेर सफा गरिसकेपछि है, जति आफ्नो भाँडाकुँडा थियो सबैलाई जति सक्दो मैले मिलाएर राखेको छु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ है। त्यसपछि यो डाइनिङ चाहिँ मैले यता सारेर चाहिँ मैले उयो मिलाएको थिएँ, अब त्यसलाई पनि म आफ्नो ठाउँमा राखिदिन्छु है। अनि त्यसपछि यहाँ चाहिँ मेरो यो चाहिँ मसलादानी हो साथीहरू। मसलादानीमा चाहिँ मैले मसला खनाउनु भ्याएको छुइनँ है, छोरा बिमारी भएकोले गर्दा, त्यस कारणले धोएर चाहिँ राखिदिएको छु। दिदीको छोरा आएको थियो मेरो लागि नुनचिया लिएर है, दिदीले नुनचिया बनाएर पठाइदिएको थिएँ। अनि अब म चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर एकदम यो काम गर्दा गर्दा धेरै पसिनै पसिना भएर चाहिँ म एकदम ल्यातप्यात भइसकेको छु साथीहरू हो। यहाँ चाहिँ नुनचिया देख्नुहुँदैछ, अब चाहिँ म नुनचिया पिउनु थालेँ है। आज चाहिँ मैले यति नै देखाउनु सकेँ साथीहरू। के कस्तो लाग्यो हजुरहरूलाई है, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला साथीहरू। यहाँ चाहिँ मैले एकैचोटि त्यहाँबाट 4 बजी नेल पेन्ट लाउनु थालेँ। अब नेक्स्ट भ्लगमा फेरि भेट्छु, त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।